ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधना पाठको दोस्रो अध्यायको हामीहरू अहिले अन्तिम चरणमा 54 र 55 सूत्र, जुन सूत्रले चाहिँ यो अध्यायलाई समाप्त बिट मार्ने काम गर्छ। र यो चाहिँ नि सूत्रमा चाहिँ ऋषि पातञ्जली भन्नुहुन्छ प्रत्याहार। प्रत्याहारको चाहिँ नि अभिप्राय हो। अब जो आजसम्म हामी बहिरङ्ग थियौँ, अब अन्तरङ्ग भनौँ। हामी चाहिँ हामीले यम नियम आसन प्राणायाम जसलाई चाहिँ बहिरङ्ग भनिन्छ, योगको पनि योगमा पनि, र यो सम्पूर्ण अध्यात्म क्षेत्रलाई नै यसले प्रतिनिधित्व गर्दछ यो चाहिँ। अनि बहिर्जगतको जो हामीले प्राणायाम गर्छौँ, त्यो प्राणायाम चाहिँ नि त्यो अन्तिम सीमा हो त्यो चाहिँ। अब त्यो प्राणायामको चाहिँ नि सीमा नाग्ने बित्तिकै अब यसपछि चाहिँ नि अब अर्को चाहिँ नि जगत, अर्कै संसार, अर्कै एकदम अलग र फरक चाहिँ नि एउटा अलौकिक चाहिँ नि हामी यस्तो चाहिँ नि जगतमा प्रवेश गर्छौँ हामीहरू, जो चाहिँ नि हामीले अहिले कल्पना नै गर्न सक्दैनौँ र गर्नै मिल्दैन त्यो। किनकि यो प्राणायामको सीमा नाग्ने बित्तिकै चाहिँ नि अब त्यहाँ दृश्य जगतबाट चाहिँ नि हामी अदृश्य जगततिर चाहिँ नि लम्किनु पर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। यो दृश्य जगतबाट त्यो अदृश्य, त्यो अनकन्टार जो शून्य छ, जो देखिँदैन, देखिँदै देखिँदैन, कुनै थाहा छैन, त्यस्तो चाहिँ नि त्यो चाहिँ अनकन्टार जो निकै डरलाग्दो, के छ के छ त्यो भित्र, के हुन्छ के हुन्छ, आँखा चिम्लेर त्यहाँ झ्वाम्म हाम फाल्नुपर्छ। त्यहाँ जे त पर्ला पर्ला, जे त हुन्छ हुन्छ, त्यो सानो आँट, हिम्मत, पुरुषार्थ, साहस बिना त त्यो सम्भवै छैन, सम्भवै छैन। पुरा चाहिँ नि पुराको पुरा आजसम्म अहिलेको समयसम्म युगौँ युगदेखिबाट चाहिँ जो मैले मलाई मेरो भनेर चाहिँ सङ्ग्रह गरेका यी जो जति पनि यी सम्पदाहरू छन्, चाहे मेरो यो शरीर होस्, चाहे मेरो त्यो मन नै किन नहोस्, यी सबै चाहिँ नि सम्पदालाई चाहिँ नि पुराको पुरा पुराको पुरा परित्याग गरेर, यसलाई पुराको पुरा छाडेर अनि त्यो अन्धकारमा, त्यो अदृश्यमा, त्यो अनकन्टार के छ के छ त्यहाँबाट चाहिँ खसेपछि के हुन्छ थाहा छैन। त्यहाँ हाम फालिसकेपछि चाहिँ के हुन्छ अलिकति पनि आभास गर्नु सकिँदैन कि त्यहाँ के छ र के हुन्छ भन्ने कुरा चाहिँ। बस आगम प्रमाण भन्छ यसलाई चाहिँ। तीनवटा प्रमाण मध्येमा प्रत्यक्ष प्रमाण, अनुमान प्रमाण र आगम प्रमाण। आगम भन्नुको मतलब शास्त्र। शास्त्रले चाहिँ भनेको छ, शास्त्रमा लेखेको छ, त्यसकारण चाहिँ त्यो शास्त्रमा भएको आधारलाई विश्वास मानेर त्यहाँ झम्मै चाहिँ त्यो अदृश्य, त्यो अनकन्टार, त्यो डरलाग्दो घनाभन्दा घना अन्धकार छ, केही देखिँदैन, केही देखिँदै देखिँदैन। त्यो प्राणायामबाट चाहिँ अगाडि जाने बित्तिकै चाहिँ अब यो बाहिर हेर्ने आँखा पुराको पुरा बन्द हुन्छ। यो चाहिँ पुराको पुरा बन्द गरेर, बन्द भएपछि अनि त्यसपछि चाहिँ नि नडराइकन निडरतापूर्वक, एकदम निडरतापूर्वक त्यहाँ प्रवेश गर्नुपर्ने हुन्छ। स्वामी विवेकानन्द चाहिँ भन्ने गर्नुहुन्थ्यो, निडरता। त्यो चाहिँ विदेशी दार्शनिकहरू, विद्वानहरूले चाहिँ उहाँलाई प्रश्न गर्नुहुन्थ्यो र एउटा दार्शनिक, एउटा विद्वानले चाहिँ भन्यो, हजुरले मलाई चाहिँ दुईटा शब्दमा चाहिँ बताइदिनुहोस्, शिक्षा भनेको के हो भनेर चाहिँ प्रश्न गरेपछि स्वामी विवेकानन्दले भन्नुभयो, तुरुन्तै जवाब दिनुभयो, दुईटा होइन, म एउटै शब्दमा बताइदिन्छु शिक्षा भनेको के हो भनेर भन्नुभयो। र त्यो हो एउटा शब्द, त्यो निडर, निडरता, निडरता। एउटा चाहिँ त्यो समुद्रको अथाह त्यो पानी भएको त्यो बिचमा एउटा टापु जस्तो सानो ढुङ्गा, त्यहाँ एउटा मान्छे चाहिँ नि आसन लगाएर बस्न सक्ने, त्यसलाई अब टापु भनेर टापु पनि होइन, अब एउटा शिला भनौँ न, एउटा ढुङ्गा, त्यस्तो डरलाग्दो ठाउँमा त्यहाँ कुनै पनि आँधीबेरी आउन सक्छ, कुनै पनि समय त्यहाँ चाहिँ नि त्यो पानीले चाहिँ त्यहाँबाट खसाल्न सक्छ, कुनै पनि समय चाहिँ नि त्यो डुब्नु पनि सक्छ। त्यस्तो ठाउँमा चाहिँ एकजना चाहिँ साधु ध्यान गरेर बसिराख्नु भएको रहेछ त्यहाँ चाहिँ। अनि विवेकानन्द चाहिँ नि गुरु खोज्ने क्रममा हुनुहुन्थ्यो त्यतिखेर चाहिँ असल गुरु, उच्च कोटिको गुरु र त्यो ज्ञान, उच्च कोटिको ज्ञान कहाँ पाइन्छ भनेर खोज्दै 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 अनि उहाँको अध्ययनले चाहिँ नि, उहाँको जुन अध्ययन थियो त्यो अध्ययनबाट चाहिँ निचोड उहाँले के निकाल्नु भएको थियो भनेदेखि त्यो अध्ययनबाट चाहिँ नि निडरता, शिक्षाको अन्तिम निचोड भनेको निडरता। किनकि जसले चाहिँ नि राम्रोसँग जान्यो, पढ्यो, बुझ्यो भने अब उसलाई डर नै हुँदैन, अब उसलाई चाहिँ कुनै पनि डर हुँदैन। अब चाहिँ
मैले यस्तो ल्याएको थिएँ नि, खोइ पर वर्ष लाउने।
जबसम्म हामीलाई चाहिँ नि त्यो जान्दैनौँ, जबसम्म हामीले चाहिँ नि यहाँ के छ कस्तो छ भनेर जबसम्म हामीले बुझ्दैनौँ
ए यस्तो लिएर आएको किने हो।
तबसम्म चाहिँ हामीलाई डर भइरहन्छ। हामी कसैको चाहिँ नयाँ घरमा गयो, अपरिचित घरमा गयो भने त डर लाग्छ।
हिजोको
हामी कहिले पनि नहिँडेको चाहिँ त्यो बाटो हिँड्यौँ भने त्यहाँ डर लाग्छ त्यहाँ चाहिँ।
कहिले मगाएको?
तर थाहा छ यो बाटो भनेको यस्तो छ भनेर थाहा भयो, अनि यो मान्छे यस्तो हुन्छ भन्ने पनि थाहा भयो, अनि यो कोठाभित्र यस्तो छ भन्ने थाहा भयो भने डरै हुँदैन नि त।
यो के
त्यो यो कुरा चाहिँ नि स्वामी विवेकानन्दले चाहिँ बुझ्नुभएको थियो। र अनि त्यो चाहिँ नि साधु जुन चाहिँ नि त्यो पानीको बिचमा चाहिँ नि एउटा ढुङ्गामाथि बसेर ध्यान गरिरहेको थियो।
तिमीहरू ठुलो सुत्ने राजाले भनेर
अनि उहाँको चाहिँ नि एउटा गुरु पहिचान गर्नको लागि चाहिँ नि यो कतिको चाहिँ नि समर्थवान, मलाई शिक्षा दिनु सक्ने, मलाई ज्ञान दिनु सक्ने त्यस्तो चाहिँ नि गुरु हो कि होइन भनेर परीक्षा लिने गर्नुहुन्थ्यो। हरेक चाहिँ नि त्यस्तो गुरुहरूलाई परीक्षा लिनुहुन्थ्यो। त्यो उहाँको परीक्षा भनेको त्यो डराउँछ कि डराउँदैन, उहाँले बस यति मात्रै चाहिँ परीक्षा लिनुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ पौडिँदै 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 ठ्याक्कै त्यो ढुङ्गामाथि गएर चाहिँ नि यस्तो गरेर तर्साइदिएको त त्यो मान्छे यस्तो तर्स्यो, यस्तो तर्स्यो, तर्सिने बित्तिकै उहाँ तुरुन्तै त्यहाँबाट फेरि फर्केर आउनुभयो। किनकि जब डर छ उसमा, ऊभित्र डर छ भने त्यो मान्छेले राम्रोसँग बुझेकै छैन, ऊ त्यो शिक्षाको चरम उचाइमा पुगेकै छैन ऊ चाहिँ नि भन्ने यस्तो निष्कर्ष चाहिँ नि स्वामी विवेकानन्दले धेरै गुरुहरूलाई खोज्नुभयो, धेरै ठाउँ जानुभयो, धेरै धेरैजनासँग चाहिँ उहाँ चाहिँ पहिलो त भगवान छ कि छैन भन्नुहुन्थ्यो। अनि कसैले चाहिँ अनि शब्दद्वारा चाहिँ बताउन थाल्यो भनेदेखि उहाँ विरोध गर्नुहुन्थ्यो, यो मलाई चाहिँदैन, शब्दले होइन, मलाई प्रत्यक्ष चाहिन्छ, मलाई चाहिँ जसरी तपाईँले मलाई देख्नुहुन्छ मैले तपाईँलाई देख्छु, त्यसरी नै प्रत्यक्ष चाहिँ भगवान् मलाई कसरी देखाइदिनु सक्नुपर्छ, उसलाई मात्रै चाहिँ म गुरु मान्न सक्छु म चाहिँ भन्नुहुन्थ्यो। अनि चाहिँ नि उहाँ कसैलाई पनि गुरु मान्नु सक्नु भएन। कति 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 गुरु खोज्दै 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 अनि आखिरीमा चाहिँ रामकृष्ण परमहंसका आएपछि त्यसपछि उहाँको परीक्षा जो यथार्थ रामकृष्ण परमहंस यस्तो हुनुहुन्थ्यो कि चाहिँ नि पहिलो प्रश्न चाहिँ विवेकानन्दले जब गर्नुभयो भगवान छ कि छैन भनेर, त्यो प्रश्न गर्ने बित्तिकै चाहिँ रामकृष्ण परमहंसले कुनै जवाब दिनु भएन। विवेकानन्दको गालामा एक झापड चाहिँ यस्तोसँग हिर्काउनु भयो। विवेकानन्द चाहिँ तीन छक पर्नुभयो, पुरै चाहिँ भन्न गरेर चाहिँ रिङ्गटा लागेर चाहिँ एकछिन त थचक्कै बस्नुभयो। अनि रामकृष्ण परमहंसले विवेकानन्दलाई हेर्नुभयो, अनि विवेकानन्दले चाहिँ रामकृष्ण परमहंसलाई हेर्नुभयो। अनि रामकृष्ण परमहंसले भन्नुभयो, त यहाँबाट तुरुन्तै निस्किहाल, त चाहिँ मेरो छेउमा एक पल र एक क्षण पनि बस्दैन बस्न चाहिँ भनेर यस्तो कडा चाहिँ नि उहाँले आदेश दिनुभयो, बस्नै दिनु भएन त्यहाँ। अनि रामकृष्ण परमहंस त्यहाँबाट चाहिँ नि विवेकानन्द त्यहाँबाट चाहिँ फर्केर जानुभयो। अनि त्यो दिन यस्तो घटना घट्यो, यस्तो घटना घट्यो कि उनले कल्पनै गर्न सक्दैनथे गरेकै, यस्तो पनि मान्छे हुन्छ, यस्तो पनि गुरु हुन्छ, यस्तो पनि ज्ञानी हुन्छ, यस्तो पनि सन्त हुन्छ, जसले जवाब नदिएर चाहिँ एक झापड हिर्कायो उसले चाहिँ, एक थप्पड चाहिँ यस्तो पिट्यो र रातभरि निन्द्रा लागेन विवेकानन्दलाई। अनि त्यसपछि चाहिँ नि अन्तिम निष्कर्षमा विवेकानन्द पुग्नुभयो कि कुनै गुरु, कुनै शिक्षक, कुनै ज्ञानी कोही छ भने यो रामकृष्ण परमहंस नै चाहिँ गुरु भनेर चाहिँ अनि त्यसपछि चाहिँ गुरु चाहिँ रामकृष्ण परमहंसलाई गुरु मान्नुभयो भन्ने चाहिँ पाइन्छ। त निडरता चाहियो, निडरता, एकदम निडरता चाहियो। त्यो निडरता चाहिँ जब हामीले प्राणायाम गरेर चाहिँ हाम्रो एक एक चाहिँ भएका जति पनि चाहिँ सङ्ग्रह गरेका चाहिँ जो चाहिँ हामीले भूत प्रेतहरू जस्ता चाहिँ राक्षसी प्रवृत्तिहरू, अनेक किसिमका चाहिँ काम क्रोध लोभ ईर्ष्या अहङ्कार जस्ता चाहिँ जो चाहिँ हामीले मस्तिष्कमा चाहिँ भरेर राखेको छौँ, टन्न मस्तिष्कमा चाहिँ खच्चाखच पारेर चाहिँ के के हो के के हो के के हो के के हो थुपारेर राखेको छ र थुपारेको छ थुपारेको छ थुपारेको छ। यो जन्मको मात्रै होइन, जन्मौँ जन्मान्तरदेखिको अनेक किसिमका ती घटनाहरू चाहिँ नि त्यो मस्तिष्कमा रेकर्ड गर्दै राख्दै रेकर्ड गर्दै राख्दै रेकर्ड गर्दै राख्दै अहिले त हाम्रो मस्तिष्क त कवाडखाना बनिरहेको छ, कवाडखाना बनिरहेको छ। अनि यति भयभीत, त्रसित, अशान्ति, आन्दोलित, लोभी, लालची, महत्वाकांक्षी, घमण्डी, असाध्यै घमण्डी, त्यस्तो चाहिँ नि अहिले मेरो मनको अवस्था छ अहिले। अनि यस्तो किसिमको मनको अवस्था भएको मान्छे अब त्यो प्रत्याहारमा जानुको लागि चाहिँ नि त्यो घनाभन्दा घना अन्धकारभित्र त्यहाँ केही देखिँदैन, त्यहाँ केही छैन, त्यहाँ कुनै आधार नै छैन, अलिकति पनि त्यहाँनिर चाहिँ नि यहाँ यस्तो छ भन्ने पनि थाहा छैन। त्यो अनकन्टार, त्यो चाहिँ डरलाग्दो त्यस्तो चाहिँ नि त्यो एउटा कुवाभित्र
खै ब्याडमिन्टन
झम्म हाम फाल्न सक्नुपर्छ। त्यहाँ अलिकति मात्रै चाहिँ माया, मेरो शरीरको माया, मेरो मनको मोह, मेरो चाहिँ यो चाहिँ
टक्क परेको
यो नि मेरो त्यो नि मेरो भनेर चाहिँ जुन मैले अहिलेसम्म चाहिँ सङ्ग्रह गरेको थिएँ नि, त्यो एउटा मात्रै 99 त मैले परित्याग गरेँ, एउटा मात्रै बाँकी छ भने नि त्यो नै बाधक बन्छ। अब यहाँ चाहिँ उसले त्यहाँ हाम फाल्न सक्दैन नि त्यो अन्धकारभित्र चाहिँ, त्यो प्रत्याहार रूपी चाहिँ घनाभन्दा घना त्यो अन्धकारभित्र त्यहाँ चाहिँ भित्र प्रवेश गर्नको लागि चाहिँ निकै ठुलो साहस चाहिन्छ, निकै ठुलो आँट चाहिन्छ, निकै चाहिँ शक्ति चाहिन्छ। बलवान र शक्तिवान जो छ, निडर छ, उसले मात्रै आँट गर्नु सक्छ। यदि चाहिँ त्यस्तो निडरता छैन, आँट्न सक्दैन, साहस छैन भने त्यो आँटै नगर्दा हुन्छ। किनकि मैले धेरैजना चाहिँ यस्ता साधकहरूको मैले उपचार गरेको छु, जो चाहिँ डराई डराई जो त्यहाँभित्र जान्छ, त्यो चाहिँ मान्छे त कि डिप्रेसनमा जान्छ कि त ऊ एन्जाइटी, डिप्रेसन, तनाव र अनेक रोगले पीडित भएको चाहिँ त्यस्तो चाहिँ धेरै चाहिँ हामीले युवाहरूलाई भेट्न सक्छौँ। हामी चाहिँ त्यस्ता साधकहरूलाई, त्यस्ता योगीहरूलाई, त्यस्ता आध्यात्मिक क्षेत्रमा लागेका मान्छेहरूलाई चाहिँ हामीले अहिले खोजेर हेऱ्यो भने धेरैजना पाउन सक्छौँ हामी चाहिँ। धेरैजना, अलिअलि होइन, धेरै एउटा ठुलै चाहिँ समूहलाई भेटाउन सक्छौँ हामी चाहिँ। अनि त्यस्तो मान्छेलाई चाहिँ कतिपय चाहिँ गुरुहरूले चाहिँ हिप्नोटिज गरेर चाहिँ सम्मोहन गरेर उसलाई चाहिँ आफ्नो बसमा चाहिँ उठ बन्ने उठ, बस बन्ने बस गराएर चाहिँ त्यो एउटा दासत्व चाहिँ बनाएर चाहिँ राखेको हुन्छ भने अब त्यो
फसल फसल भित्रपट्टि फसल आउन
प्रत्याहारमा चाहिँ आफू चाहिँ जानु छ, प्रत्याहारको बाटो हिँड्नु छ भने सबभन्दा पहिला सुरु चाहिँ आफू एकदम एकदम निडर बन्नु छ, साहसी बन्नु छ, आँटिलो बन्नु छ, जाँगरिलो बन्नु छ।
भित्रपट्टि भित्रपट्टिको फसल फस फसल।
एकदम एकदम चाहिँ होस र जाँगरको साथमा चाहिँ निडरता भएर जसले चाहिँ त्यहाँ चाहिँ प्रवेश गर्छ, अब त्यो भित्र त चाहिँ एउटा विचित्र अलौकिक, त्यहाँ नभएको त संसारमा कुनै चिजै छँदै छैन, त्यहाँ चाहिँ नपाउने त कुनै चिजै छँदै छैन। त्यहाँ त्यो भित्र जसरी चाहिँ गणितमा चाहिँ हामीले त्यो 1 देखि 9 को अङ्कलाई चाहिँ हामीले खुब चाहिँ त्यसको पूजा गर्छौँ हामी, त्यसको चाहिँ हामी अध्ययन अनुसन्धान र अभ्यास पनि गर्छौँ हामी। किनकि त्यो 1 देखि 9 को चाहिँ अङ्कले नै एकाइ दाई सैकडा हजार 10,000 लाख 10,000 करोड 10 करोड अरब खरब भनेर हामीले चाहिँ गणना गर्न सक्छौँ हामी चाहिँ। त त्यो 1 देखि 9 सम्मको चाहिँ त्यो अङ्क गणितलाई चाहिँ जन्माउनेवाला जननी भनेको त्यो शून्य हो।
योगा सिक्ने योगाले तुरुन्तै निको हुँदैन कि लामो समयपछि 1 वर्ष 2 वर्ष 3 वर्ष तुरुन्तै यसरी हिँड्न सक्दैन।
त्यो शून्य नै चाहिँ त्यो चाहिँ 9 सम्मको जुन अङ्क गणित हो उसको जननी हो त्यो चाहिँ। भने यसरी चाहिँ हामीहरूले अब त्यो चाहिँ उसलाई चाहिँ बुझ्न सक्यौँ।
त्यो 72 वर्षको बुढाले 35 वर्षको बुढीलाई राखेर छोरी पनि पाइसक्यो। 72 वर्षमा बच्चा पाउने
त्यो प्रत्याहार भनेको यो हो, प्रत्याहार भनेको यस्तो हुन्छ। प्रत्याहार भनेको चाहिँ जब हामी चाहिँ प्रत्याहारको चाहिँ हामी चाहिँ क्षेत्रमा प्रवेश गर्छौँ अनि त्यसपछि चाहिँ अब यहाँ चाहिँ प्रत्याहार, धारणा, ध्यान र समाधि,
तिनीहरू कुरा हो कि मान्छे सुनेन कि छ योगा ध्यान त्यो नगरिकन बिमार छैन।
अब यो चाहिँ क्षेत्रमा चाहिँ हामी अब प्रवेश गर्न चाहिँ हामीहरूको ढोका खुल्छ चाहिँ।
दौडियो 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 यस्तो अपरेसन गरेपछि एक
अब यहाँ हामीले चाहिँ सर्वप्रथम नै चाहिँ त्यो प्रत्याहारको ढोकै खोलेको छैन। प्रत्याहारको चाहिँ हामीले चाहिँ त्यो एकदमसँग चाहिँ आजसम्म चाहिँ जति पनि चाहिँ हामीले चाहिँ आर्जन गरेको चाहिँ
त्यही त त्यो सोधेको मान्छेले मैले देखाएँ, म अहिले खोज्दिनँ देखेँ भनेर मैले त्यही राखेको थिएँ।
माध्यमहरू हो, साधनहरू हो,
मैले माथि के भन्छ र
त्यो सबका सब चाहिँ परित्याग नगरिकन त्यो चाहिँ प्रत्याहारको ढोका खुल्दै खुल्दैन, खुल्दै खुल्दैन। अब हामीहरूको चाहिँ अहिले के छ त मनस्थिति भन्दाखेरिमा चिचीको पनि लोभ, पापाको पनि लोभ। हामी हिजो कमाइराखेको त्यो सम्पत्ति पनि साथमा होस्, अनि त्यो प्रत्याहार रूपी चाहिँ त्यो एकदम ठुलो चाहिँ विशाल ब्रह्माण्डलाई जन्माउनेवाला चाहिँ त्यो चाहिँ महाकाल, महाशून्य, त्यो समयातीत, त्यो घना अन्धकार, त्यो भित्र चाहिँ नि सबै सर्वस्व कुरो छ त्यहाँ चाहिँ नि भनेर शास्त्रले बताएको छ, गुरुहरूले बताउनु भएको छ। हामीलाई त्यो पनि चाहियो अनि आजसम्म चाहिँ आर्जन गरेको यी सबै कुरा पनि चाहियो। यसरी चाहिँ हामी चिचीको पनि लोभ, पापाको पनि लोभ गरेर चाहिँ हामी यो पनि होस् त्यो पनि होस् भन्न चाहन्छौँ। हामी चाहिँ म भौतिक जगतको सङ्ग्रहलाई पनि नछोड्ने अनि अध्यात्म जगतको चाहिँ त्यो विराट, त्यो विशाल चाहिँ त्यो सृष्टि र सृजनालाई पनि त्यसलाई पनि चाहिँ अनि अँगाल्ने हो। यस्तो किसिमको चाहिँ जबसम्म हामीसँग सोच रहन्छ तबसम्म चाहिँ हामीले त्यो कल्पनै नगरे हुन्छ, सोच्दै नसोचे हुन्छ। किनकि चाहिँ यदि चाहिँ त्यो स्थिति छ र ऊ अगाडि चाहिँ प्रत्याहारमा प्रवेश गर्यो भनेदेखि हुनसक्छ चाहिँ ऊ डिप्रेसनमा जान सक्छ, एकदम एन्जाइटी भएर चाहिँ डक्टर औषधि खोज्दै हिँड्नुपर्ने हुनसक्छ, तनावमा चाहिँ अनेक किसिमको चाहिँ खतरनाक रोगले चाहिँ आक्रमण गर्नु सक्छ। यदि त्यस्तो छ भनेदेखि हामी बस बाटो रोकौँ, हामी बन्द गरौँ यो अभियानलाई। अहिले हामी थाती राखौँ। हामी चाहिँ जुन दिन जब चाहिँ मलाई त्यो आँट र त्यो साहस आउँछ, त्यो निडरता चाहिँ आउँछ मलाई चाहिँ अब मलाई डर नै छैन। जसरी चाहिँ बुद्धको चाहिँ कथा चाहिँ हामीले यहाँ यो त धेरै पटक चाहिँ भनिसकिएको छ र अझै धेरै पटक भन्नुपर्छ यो बुद्धको कथालाई चाहिँ। हामी सबैलाई थाहा छ बुद्धले चाहिँ आफ्नो सम्पूर्ण राज्य, आफ्नो सम्पूर्ण चाहिँ भएको जो जे छ, बुद्ध त सिद्धार्थ भोलि गएर चाहिँ सम्राट बन्नेवाला थिए। उनी चाहिँ एउटा राजकुमार भएको मान्छे, भोलि गएर राजा बन्नेवाला मान्छे, उसलाई नपुग्दो के थियो र? भर्खर विवाह गरेको श्रीमती, भर्खर जन्मेको छोरो, त्यो मान सम्मान, ती सबका सब छोडेर चाहिँ अनि जङ्गल पसेको भन्ने कुरो त हामी सबैलाई थाहा छ, इतिहास साक्षी छ। तर त्यतिले मात्रै चाहिँ बुद्धले बुद्धत्व प्राप्त गरेको होइन नि त। त्यसरी सर्वस्व त्यागेर चाहिँ जङ्गल पसेर पनि 40-40 वर्षसम्म चाहिँ त्यो सिद्धार्थ चाहिँ दौडेको दौडे, दौडेको दौडे, दौडेको दौडे, भोकाएको अवस्था होस् कि प्यास लागेको अवस्था होस् कि त्यो यस्तो चाहिँ त्यो दौडे, उनी यति दौडे 40 वर्षसम्म दौडिँदाखेरिमा पनि उनले चाहिँ पाएनन्, आफूले खोजेको कुरा पाउन सकेनन्। त्यत्रो चाहिँ राजपाट, सम्पदाहरू, मान प्रतिष्ठाहरू सबका सब छोडेर चाहिँ नाङ्गै भएर चाहिँ 40 वर्षसम्म दौडेको दौडे गर्दा पनि उनले चाहिँ पाउन सकेनन् जो उनले खोजेका थिए। र अन्तिममा आएर चाहिँ बुद्धले शरीरलाई पनि छोडिदिनु भयो, मलाई चाहिएन अब यो शरीर चाहिँ, किनकि यही शरीरले चाहिँ मलाई मैले खोजेको कुनै कुरो देला भनेर भनेको यसले त दिनै सकेन भने शरीरको के काम त भनेर त्यो पिपलको एउटा वृक्षको चौतारामाथि त्यो शरीरलाई लमतन्न पारेर मरेको लास जस्तो गरेर शरीरलाई लडाइदिनु भयो। ल चाहिएन अब मलाई यो शरीर नै चाहिएन। त्यो शरीरको संरक्षण, शरीरको सुरक्षा, शरीरलाई चाहिँ अब कसरी जोगाउने भन्ने नै छोडिदिनु भयो अब चाहिँ। अनि त्यसपछि चाहिँ यी इन्द्रियहरूलाई पनि चाहिँ यो हेर्ने आँखा, सुन्ने कान, सुँघ्ने नाक, स्वाद लिने जिब्रो, स्पर्श गर्ने छाला, यो ज्ञानेन्द्रिय यो पनि मलाई चाहिएन अब चाहिँ। जब यसले पनि मलाई चाहिँ मैले खोजेको कुरो दिनु सक्दैन भने अनि के अर्थ भएर यसको चाहिँ हुनु र नहुनुको कुनै अर्थै रहेन भनेर चाहिँ सब हेर्न पनि छोडिदिनु भयो, सुन्न पनि छोडिदिनु भयो, सुँघ्न पनि छोडिदिनु भयो, स्वाद लिने, स्पर्श गर्ने ती सबका सब चाहिँ मलाई चाहिएन अब भनेर परित्याग गरिदिनु भयो। अनि त्यसपछि रह्यो श्वास। श्वास अब त्यो श्वासलाई त एकैचोटि छोडिदियो त्यो सबै संसारै जान्छ फेरि चाहिँ।
अनि त्यसपछि त्यो श्वासलाई चाहिँ हेर्दै जानुभयो, हेर्दै जानुभयो, हेर्दै जानुभयो, हेर्दै जानुभयो, हेर्दै जानुभयो। त्यो श्वासलाई हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै श्वास चाहिँ कसरी आउँछ, श्वास कसरी बाहिर जान्छ, श्वासले के गर्छ, यो श्वासको चाहिँ निकै एकदम सचेत र सजग भएर अब सायद चाहिँ मलाई चाहिँ मैले खोजेको कुरो चाहिँ कहीँ कतैबाट चाहिँ मैले पाउन सक्छु भने सायद यो श्वास चाहिँ माध्यम बन्न सक्छ कि भनेर त्यो श्वासलाई निकै गहिरेर चाहिँ त्यो खोज्न थाल्नुभयो। श्वासको भित्र भित्र गहिराइमा पुगेर हेर्न थाल्नुभयो, के हो यो श्वास, के हो यो श्वास, के गर्छ यो श्वासले। हेर्दै जानुभयो, हेर्दै जानुभयो, आखिरी यही श्वास त प्राण हो रहेछ। प्राण भनेकै श्वास, श्वास भनेकै प्राण। यो प्राण छ, यो श्वास छ भने जीवन छ, जगत छ। यसैको नाम त चाहिँ यमराज, मृत्यु भनेकै त यो श्वास रहेछ भने अब यो श्वासलाई चाहिँ अझै खोतलेर हेर्नुपर्छ भनेर त्यो श्वासको भित्रभन्दा भित्र खोज्दै जानुभयो, खोज्दै जानुभयो, खोज्दै जानुभयो र त्यो श्वासभित्र शिव भन्नुहुन्छ पार्वतीलाई, हे पार्वती, तिमी श्वाससँग खेल, श्वासलाई खेलाऊ, श्वासलाई बनाऊ, तिमी चाहिँ श्वासलाई बिग्रिनबाट बचाऊ। तिमी चाहिँ यो श्वास चाहिँ यस्तो एउटा शास्त्र, शस्त्र र अस्त्र हो। यो श्वासले चाहिँ ठुला ठुला चाहिँ शस्त्र, शास्त्र र अस्त्र बनाउन सक्छ यो श्वासले चाहिँ। तर सारा विश्व ब्रह्माण्डको चाहिँ त्यो शास्त्र, शस्त्र, अस्त्र हामी एकै ठाउँमा राखौँ, त्यो शास्त्र, त्यो शस्त्र, अस्त्रले चाहिँ त्यो श्वासलाई बनाउन सक्दैन पार्वती, किनकि त्यो श्वास चाहिँ यति शक्तिशाली छ, यति शक्तिशाली हुन्छ, उसले चाहिँ यमराजलाई चाहिँ त कठालामा समातेर चाहिँ उठ भने उठ, बस भने बस गराउन सक्छ। त्यति खुबी छ उसमा चाहिँ, त्यति क्षमता छ उसमा चाहिँ। त्यो श्वासमा यति शक्ति हुन्छ कि सारा ब्रह्माण्डलाई चाहिँ परिचय दिने उच्च कोटिको शास्त्र र शस्त्र बनाउन सक्छ त्यो श्वासले चाहिँ, त्यति सामर्थ्य हुन्थ्यो त्यो श्वासमा। त्यसकारण चाहिँ तिमी अब सबै कुरा छोड र बस यो श्वाससँगै खेल। जसरी चाहिँ मान्छेहरू चाहिँ फुटबल खेल्छन्, ब्याडमिन्टन खेल्छन्, भलिबल खेल्छन्, कोही पैसा कमाउने खेल खेल्छन्, कोही चाहिँ विवाह गरेर चाहिँ रमाइलो गर्ने खेल खेल्छन्, कोही चाहिँ के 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 दुनियाँमा संसारमा अहिले के के खेलहरू खेलेको छ मान्छेहरूले चाहिँ। अब तिमीले एउटा काम गर, यी सबै खेललाई बन्द गर र यो श्वाससँग खेल्ने कोसिस गर तिमी चाहिँ। जुन दिन तिमी यो श्वाससँग खेल्न सक्छौ, जुन दिन तिमीले श्वासलाई चिन्न सक्छौ, जुन दिन तिमीले चाहिँ श्वासलाई चाहिँ आफूले भने जस्तो तिमीले बनाउन सक्छौ, त तिमीले चाहिँ त्यो यमराज रूपी त्यो काललाई तिमीले आफ्नो मुठीमा राख्न सक्छौ। तिमी चाहिँ जुन दिन तिमीले यो श्वासलाई चाहिँ पहिचान गर्न सक्छौ, यो श्वासबाट नै सम्पूर्ण चाहिँ ब्रह्माण्ड, यो सातवटा ग्रहलाई चलाउनेवाला र बनाउनेवाला नै यो श्वास हो, यो श्वास रूपी प्राण हो। यो मेरो शरीरमा चाहिँ जुन सातवटा चक्र छ, जस्तो चाहिँ ब्रह्माण्डलाई चलाउनेवाला सातवटा ग्रह छ, त्यस्तै मेरो शरीर र चाहिँ मेरो मनलाई चलाउनेवाला चाहिँ सातवटा चक्र छ मेरो यहाँ चाहिँ, जसलाई मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार चक्र भन्छ। यो प्रकृतिलाई चलाउनेवाला, ब्रह्माण्डलाई चलाउनेवालालाई चाहिँ हामी ग्रह भन्छौँ, नौवटा ग्रह भन्छौँ हामी चाहिँ, होइन? त्यो उपग्रह वास्तवमा सातवटा ग्रह भनिन्छ, जसलाई हामीले चाहिँ सातवटा बार भन्छौँ हामी। रविबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार र शनिबार, यो सातवटा ग्रहलाई नै सातवटा बार भनेर भनिन्छ। यो सातवटा ग्रहलाई चाहिँ जन्माउनेवाला, चलाउनेवाला नै चाहिँ त्यो श्वास प्रश्वास रूपी प्राण हो त्यो चाहिँ। अनि मेरो शरीरमा भएकोलाई चाहिँ ग्रह भन्दैन, यसलाई चाहिँ चक्र भन्छ, यसलाई चाहिँ सातवटा चक्र।
मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, आज्ञा र सहस्रार चक्र। यो सहस्रार चक्र रूपी चाहिँ जुन चाहिँ उसले चाहिँ मेरो आज्ञा चक्र बनाउँछ, त्यो आज्ञा चक्र र सहस्रार चक्रले यो पाँचवटा चक्र, मेरो विशुद्ध चक्र, मेरो चाहिँ अनाहत चक्र, मेरो मणिपुर चक्र, मेरो स्वाधिष्ठान चक्र र मेरो मूलाधार चक्र बनाउँछ। अर्थात् यो पाँचवटा चक्र भनेको पृथ्वी, जल, तेज, वायु, आकाश। अनि यो पृथ्वी, जल, तेज, वायु, आकाशले पृथ्वीले गन्ध बनाउँछ, जलले रस बनाउँछ, अनि अग्निले चाहिँ रूप बनाउँछ, वायुले स्पर्श बनाउँछ र आकाशले शब्द बनाउँछ। यही शब्द, स्पर्श, रूप, रस, गन्धले मेरो ज्ञानेन्द्रिय बनाउँछ। उसले मेरो ज्ञानेन्द्रिय भनेको चाहिँ आँखा चाहिँ मेरो चाहिँ रूप हो, मेरो चाहिँ शब्द मेरो कान हो, मेरो गन्ध चाहिँ मेरो नाक हो, रस चाहिँ मेरो चाहिँ जिब्रो हो, अनि स्पर्श मेरो छाला हो। यसैले नै चाहिँ यो सबै यो श्वासले नै, यही प्राणले चाहिँ मेरो चाहिँ ज्ञानेन्द्रिय र त्यो ज्ञानेन्द्रियले कर्मेन्द्रिय बनाएर चाहिँ अनि मेरो शरीर बन्छ, चल्छ र चलाएको छ। अब तिमीले चाहिँ यो शरीरको मेकानिजमलाई चाहिँ तिमी बुझ्न चाहन्छौ भने, यो विश्व ब्रह्माण्डको चाहिँ तिमीले चाहिँ मेकानिजमलाई चाहिँ तिमी चाहिँ परिचित हुन चाहन्छौ भने बस तिमी श्वासलाई चिन। तिमीले चाहिँ श्वासलाई तिमीले चिन्न सक्यौ भनेदेखि, श्वासलाई तिमीले पहिचान गर्न सक्यौ भनेदेखि, श्वासभित्र चाहिँ तिमीले भित्र खोज्न सक्यौ भनेदेखि तिमीले त्यो श्वासभित्र सारा सम्पूर्ण ब्रह्माण्डलाई तिमी देख्न सक्छौ। तिमी चाहिँ यो शरीर कसरी बन्छ, यहाँ स्वर विज्ञानमा पार्वतीले यही प्रश्न गर्नुहुन्छ, यो शरीर कसरी बन्यो, यो मन कसरी बन्छ, अनि यसलाई कसले चलाउँछ, यो कसरी चल्यो, यो सृष्टि कसरी भयो, यो जगत कसरी बन्यो भने यस धेरै प्रश्न गर्नुहुन्छ माता पार्वती, हिमालकी छोरी माता पार्वती यस्तो धेरै प्रश्न गर्नुहुन्छ। त्यसको उत्तरमा चाहिँ नि शिव भन्नुहुन्छ, बस तिमी यो श्वासलाई चिन, श्वासलाई बुझ, श्वासलाई जान, श्वासलाई खोज तिमी चाहिँ नि। र जसले चाहिँ नि यो श्वासलाई जानेको छ, जसले श्वासलाई चिनेको छ, बुझेको छ, बुद्धले चाहिँ नि जब चाहिँ नि त्यो बुद्धत्व प्राप्त गर्नुभन्दा अगाडि त्यो श्वास प्रश्वासको एक एक अणु अणु कण कणलाई चाहिँ चिन्नुभयो, बुझ्नुभयो, जान्नुभयो, खोज्नुभयो। र जब जानिसकेपछि चाहिँ नि अब त्यो श्वास चाहिँ नि चल्दैन नि, टक्क जब त्यो श्वास अडिन्छ, यसलाई रोक्ने भनिँदैन, यसलाई चाहिँ नि रोकेको भन्नु मिल्दैन। यसलाई चाहिँ जुन दिन जब चाहिँ हामीले त्यो श्वासलाई चाहिँ राम्रोसँग परिचय पाउँछौँ, श्वासलाई राम्रोसँग चिन्न सक्छौँ, बुझ्न सक्छौँ, बस त्यो श्वास त यस्तो हुन्छ, यस्तो हुन्छ कि ऊ त चल्दै चल्दैन। यसलाई हठयोगमा चाहिँ नि यसलाई स्तम्भन भन्छ, केवली कुम्भक भनेर भन्छ यसलाई चाहिँ हठयोगमा चाहिँ। अब राजयोगमा, अष्टाङ्ग योगमा चाहिँ ऋषि पातञ्जली यसलाई चाहिँ नि चतुर्थ प्राणायाम भन्नुहुन्छ ऋषि पातञ्जली चाहिँ। त्यो प्राणायाम भन्नुको मतलब प्राणको विविध किसिमका आयामहरूमध्येमा यो एउटा यस्तो आयाम हो कि त्यो श्वास चल्दै चल्दैन, चल्दै चल्दैन त्यो श्वास। जुन दिन त्यो श्वास चल्दैन त्यसको नाम हो चाहिँ नि यसलाई सुषुम्ना भन्छ। यसलाई चाहिँ नि सुषुम्ना, सुषुम्ना भनेको चाहिँ नि त्यो सुषुम्नाको चाहिँ नि त्यो चाहिँ नि उसको अस्तित्वलाई चाहिँ अब हामीले खोज्न गयौँ, बुझ्न चाहिँ नि हामीले अब हेर्न चाहिँ नि अब हामीले चाहिँ नि त्यस्तो चाहिँ नि एउटा शक्तिशाली चाहिँ नि आँखा चाहिन्छ, खोज्ने चाहिँ आँट र साहस चाहिन्छ, किनकि त्यो सुषुम्ना ऊ चल्दै चल्दैन, सुषुम्नाले केही गर्दै गर्दैन। तर त्यही सुषुम्नाले नै चाहिँ नि इडा र पिङ्गला, चन्द्र र सूर्यलाई जन्माउँछ। अनि त्यही चन्द्र र सूर्य, इडा र पिङ्गलाले चाहिँ नि यो सातवटा चक्र बनाउँछ। यो सातवटा चक्रले नै चाहिँ नि यो 10वटा इन्द्रिय बनाएर, मन बुद्धि चित्त अहङ्कार बनाएर, अनि यसले चाहिँ सम्पूर्ण शरीरलाई चाहिँ चलाउनेवाला चाहिँ 72,000 नाडी बनाउँछ उसले चाहिँ। अनि त्यो 72,000 नाडीले सम्पूर्ण शरीर र मनलाई चाहिँ यो जीवन र जगतलाई चाहिँ चलाउने काम गर्छ उसले चाहिँ। त्यो शक्तिको नाम नै सुषुम्ना हो। त्यो सुषुम्नाको नाम नै, त्यसको नाम नै आत्मा हो। त्यो आत्माको नाम नै चेतन हो। त्यो चेतनको नाम नै आत्मा हो। त्यो आत्माको नाम नै परमात्मा हो। त्यो परमात्माको नाम नै प्रेम हो। प्रेम, प्रेम, प्रेमको समग्र त समग्र त प्रेमको नाम नै परमात्मा हो। परमात्माको नाम नै आत्मा हो। त्यो आत्मा नै यो मेरो सुषुम्ना हो। यो आत्मा गीतामा चाहिँ श्री कृष्ण भन्नुहुन्छ, न शस्त्र काट्छ यसलाई, न आगोले जलाउँछ, न पानीले गलाउँछ, न हावाले सुकाउँछ। यो अजर र अमर चाहिँ यो आत्मा अनादिकालदेखिबाट यो छ, आज पनि छ र भोलि पनि रहन्छ। यो आत्माले त यो अहिले जुन मेरो शरीर छ, जो मेरो मन छ, यस्तो शरीर र मन त कति बदल्यो, कति बदल्यो। जसरी हामीले चाहिँ नि जन्मेदेखि आजसम्म कति लुगा बदल्यौँ होला, हामी गन्न सक्छौँ त? कति लुगा बदल्यो बदल्यो। अब ठिक त्यसरी नै चाहिँ नि यो आत्माले यो यस्तो शरीर त युगौँ युगदेखिबाट चाहिँ नि कति बदल्यो कति बदल्यो। यो शरीरलाई कस्तो कस्तो चाहिँ नि कहिले चाहिँ राजा बनायो होला, कहिले भिखारी बनायो होला, कहिले यसलाई चाहिँ कम्युनिस्ट बनायो होला, कहिले यसलाई काङ्ग्रेस बनायो होला, कहिले यसलाई मुसलमान बनायो होला, कहिले यसलाई चाहिँ नि क्रिस्चियन बनायो होला, कहिले के, कहिले के, कहिले हिन्दू, कहिले के, के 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 के, कहिले स्त्री, कहिले पुरुष चाहिँ नि के के बन्यो, के के बन्यो, के के बनायो, के के बनायो। आद्य शङ्कराचार्य भन्नुहुन्छ, बडा मिठो भजन गाउनुहुन्छ आद्य शङ्कराचार्य चाहिँ। न धर्म न तीर्थ न काम न मोक्ष, सच्चिदानन्द रूप शिवोहम शिवोहम। बडा साहसिलो अध्यात्म क्षेत्रको चाहिँ एउटा शिखर पुरुष, धर्मात्मा, धार्मिक पुरुष। अब उहाँले उद्घोष गर्नुहुन्छ, न जन्म न मृत्यु, न माता न पिता, न तीर्थ न धर्म, सच्चिदानन्द रूप शिवोहम शिवोहम भनेर उद्घोष गर्नुहुन्छ शङ्कराचार्य चाहिँ। मेरो श्रद्धेय गुरु परमानन्द सरस्वती पनि हामीलाई बारम्बार भन्नुहुन्थ्यो, सच्चिदानन्द रूप शिवोहम। कसैले चाहिँ नि बोलायो भनेदेखि चाहिँ नि नमस्कार होइन, तिमी शिवोहम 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 भन् भन्नुहुन्थ्यो, शिवोहम भन् भन्नुहुन्थ्यो, शिवोहम भन् भन्नुहुन्थ्यो। म नै सच्चिदानन्द रूप शिवोहम। यो सत भनेको सत्य, चित भनेको प्रकाश, आनन्द भनेको त्यो आनन्द नै भइहाल्यो। त्यसको अर्को नाम नै चाहिँ शिव हो। त्यो शिवको अर्को नाम नै चाहिँ आनन्द हो। आनन्दको अर्को नाम नै चाहिँ सत्य हो। सत्यको अर्को नाम नै चाहिँ उज्यालो, त्यो प्रकाश हो। त्यो चाहिँ जसलाई वेदमा चाहिँ प्रज्ञान घन ब्रह्म भनेर भन्दछ। प्रज्ञान घन ब्रह्म, जहाँ उज्यालो चाहिँ बत्ती बल्यो भनेदेखि अब त्यो घनाभन्दा घना अन्धकारभित्र के छ उसले सबै कुरो चाहिँ छ्याङ्ग देख्न सक्छ। त हामीले उद्घोष गर्नुपर्ने चाहिँ यहाँ सच्चिदानन्द रूप शिवोहम शिवोहम, ओम सच्चिदानन्द रूप शिवोहम शिवोहम, शिवोहम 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 शिवोहम, सच्चिदानन्द रूप शिवोहम शिवोहम। यो उद्घोष गर्नुपर्ने छ। अब यहाँ चाहिँ हामीले चाहिँ यदि म प्रत्याहारमा जानु छ भने ऋषि पातञ्जलि भन्नुहुन्छ, यो प्रत्याहार चाहिँ एउटा मानवको चाहिँ यस्तो एउटा गहना हो। यो प्रत्याहार नै चाहिँ मानिसको चाहिँ यस्तो एउटा श्रृङ्गार हो। यो प्रत्याहार नै मानिसको चाहिँ एउटा उच्च शिखर हो, जहाँ पुगिसकेपछि अब उसलाई कुनै पाउनु नै पर्दैन। हस्त हामी अलिकति चाहिँ नि यो श्वासकै हामी अभ्यास गर्नतिर लागौँ, श्वासकै अध्ययन र अनुसन्धान गर्न लागौँ हामी चाहिँ नि। किनकि श्वास नै मृत्यु हो। जुन दिन हामीले मृत्युलाई चिन्न सक्छौँ, यमराजलाई हामी जान्न सक्छौँ, बस त्यो दिन चाहिँ नि अब हामीहरूको चाहिँ नि त्यो प्रत्याहारको ढोका खुल्छ। हामीहरूको चाहिँ नि त्यो प्रत्याहार चाहिँ नि जुन चाहिँ नि हामीले ढोका खोलेर त्यो बाटो हिँड्न थालेपछि चाहिँ अब यहाँ कुनै पनि केही पनि यहाँ कमी भन्ने नै हुँदैन, अभाव भन्ने नै हुँदैन, रोगी भन्ने नै हुँदैन, अशान्ति भन्ने नै हुँदैन। हामी अब त्यो बाटो, त्यो चाहिँ मार्ग चाहिँ अब हामीले हिँड्नुपर्छ। जुन बाटो हिँडिसकेपछि जुन अहिले हामीलाई चाहिँ यति गाह्रो छ, रोगै रोग छ, डरै डर छ, त्रास छ, भय छ, अशान्ति छ, जतिखेर पनि मृत्यु आउला कि, यो काल आउला कि, यमराज आउला कि भनेर चाहिँ यति भयभीत छ, यति डर लाग्छ कि अलिकति चाहिँ कहीँ घाउ भयो भने नि सातो पुत्लो उठ्छ, किनकि त्यहाँ त यमराज आउँछ त, मृत्यु आउँछ त। अलिकति रोग लाग्यो, रोग लाग्ने बित्तिकै चाहिँ यस्तो डर लाग्छ, किनकि त्यो रोग लाग्ने बित्तिकै त्यो रोगले नै मृत्युलाई बोलाउँछ नि त। अनि हामी यति भयभीत छौँ, यति डराउँछौँ, हामी चाहिँ यति आत्तिरहेको छौँ, आत्तिरहेको छौँ। त अब यसको चाहिँ हामीले समाधान, यसको हामीले चाहिँ निवारण, यसको हामीले उपचार, यसको चाहिँ हामीले चाहिँ अब केही उपाय गर्नु छ भनेदेखि हामी चाहिँ नि पहिला त राम्रोसँग प्राणायाम गरौँ, प्राणलाई चिन्ने कोसिस गरौँ, प्राणको विविध आयामलाई जान्ने कोसिस गरौँ। त्यसपछि चाहिँ हामीले त्यो प्रत्याहारको ढोका खोल्न सक्छौँ हामी चाहिँ। र एउटै काम गरौँ हामी चाहिँ नि, सोहम सोहम जतिखेर पनि जतिखेर पनि बस श्वासभित्र आउँछ, त्यो आएको श्वास चाहिँ नि, त्यो श्वासले चाहिँ नि त्यो डर, त्रास, भय, काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कारलाई चाहिँ बोकेर नलिएर आओस्। त्यसले चाहिँ त्यो श्वास जुन भित्र आउँछ त्यो श्वासले चाहिँ भगवान्लाई लिएर आओस् उसले चाहिँ। जब त्यो श्वास भित्र आउँछ त्यो प्रेमलाई लिएर आओस् त्यो श्वासले चाहिँ। जब त्यो श्वास भित्र आउँछ त्यो एकदम आँटिलो, साहसिलो, एकदम चाहिँ जोसिलो जाँगर चाहिँ लिएर आओस् त्यो श्वासले चाहिँ। त्यो श्वासलाई चाहिँ हामीले चाहिँ जब त्यो श्वास बाहिर जान्छ, भित्रको त्यो अहङ्कार र विकारलाई चाहिँ पुरा बाहिर निकालेर फालिदिन्छ उसले चाहिँ। यो दुईटा काम गरौँ हामी चाहिँ। जब जुन श्वास भित्र आउँछ त्यो श्वासमा चाहिँ श्वासको अणु अणुमा, कण कणमा भगवानै भगवान, देवी देवताहरू चाहिँ परब्रह्म परमात्मा चाहिँ भित्र आओस्। या जब त्यो श्वास भित्र आउँछ यस्तो प्रेमलाई लिएर आओस्, यस्तो माया, करुणा, ममता, दया, सहिष्णुता, सहनशीलता, परोपकार जस्ता चाहिँ त्यो सद्गुण र सदाचारलाई बोकेर आओस् त्यो चाहिँ। त्यो यस्तो श्वास चाहिँ हामी भित्र आउनै नदिउँ जसले डर, त्रास, भय, काम, क्रोध, लोभ, ईर्ष्या, अहङ्कार बोकेर लिएर आउँछ भने त्यो श्वासलाई त टक्कै यस्तो रोक्ने, यस्तो रोक्ने कि त्यसलाई त भित्र छिर्नै नदिने त्यसलाई चाहिँ। यो काम चाहिँ गरौँ हामी चाहिँ। सोहम सोहम जतिखेर पनि उठ्दा, हिँड्दा, डुल्दा, बस्दा यहाँ चाहिँ नि कसैले मलाई फुर्सद हुँदैन भनेर भन्नै पाउँदैन, यहाँ मेरो अनुकूल मिलेकै छैन भनेर भन्नै पाउँदैन, उसले कुनै बहाना चल्दैन यहाँ चाहिँ। बस म गर्छु भन्ने अठोट चाहिँ चाहियो, म गरेरै छाड्छु भनेर चाहिँ नि अगाडि बढ्नै पर्ने हुन्छ। र जसले चाहिँ यो श्वासलाई चाहिँ हेर्न सुरु गर्छ, जसरी चाहिँ बुद्धले त्यो श्वासलाई हेर्दा हेर्दै त्यो सिद्धार्थ गौतम त्यो श्वासलाई हेर्दा हेर्दै हेर्दा हेर्दै श्वास टक्क अडिएपछि अनि घोषणा गर्नुभयो, मैले बुद्धत्व प्राप्त गरेँ भनेर घोषणा गर्नुभयो। भने हामी पनि यो श्वासको चाहिँ अब अभ्यास गर्न सुरु गरौँ। हस् त आज बिदा हौँ, सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम ओम ओम।